हामी यस्तो बेलामा लेक हान्न आएको छौँ, लेक हान्न आइरहेको छौँ। पछाडि आगमन रहेको छ र अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै पानी परिरहेछ र अहिले 6 बज्न लागिरहेको छ है। यस्तो छ ल हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस्।
गाइज अहिलेको मौसम चाहिँ हेर्न सकिन्छ है कस्तो भइरहेछ। र मेरो मामु चाहिँ आउँदै भइसिन्छ र अब हामी चाहिँ गाडीमा जानेछौँ कलेज है। र यस त्यही हो, कस्तो मिठो मौसम भएर देखाएको यस देख्न सकिन्छ है। र चिसो चाहिँ एकदमै चिसो भइरहेको छ है। र यस मेरो आजको गेटअप देख्न सकिन्छ। यस अब चाहिँ म कलेजतिर लागेको ल त। गाइज अहिले चाहिँ म जावलाखेलमा है र यहाँको माउन्टेन देख्न सकिन्छ कस्तो दामी देखिरहेको छ। अब चाहिँ म बस कुर्नुपर्ने हुन्छ जावलाखेलमा होइन। म उताबाट छुट्टी चाहिँ भइसकेको छ र म त्यहाँबाट चाहिँ माइक्रोमा आएको थिएँ। यस you can C अहिले जावलाखेलमा म यस्तै छ, आइछ त्यो यस्तै छ, बस कुर्नुपर्छ आधी घन्टा। गाइज अहिले चाहिँ दिउँसोको 2:30 भइरहेछ है। र म चाहिँ घर पनि अघि नै आएको, खानासाना खाएँ, यत्तिकै बसिरहेको थिएँ है। र अहिलेको मौसम हेर्न सक्नुहुन्छ क्या तपाईँहरू, जस्ट क्या हो भाइ साहब, यस्तो खतरा मौसम भइरहेछ नि होइन। ओ my God, यस्तो मिठो मौसममा घुम्न पाएँ, चिया खान पाएँ, कस्तो मजा आउँथ्यो। तर ठिकै छ है। अब म चाहिँ कहाँ गएर भन्दाखेरि भर्खर चाहिँ यहाँ मासु लिएर आएको। र यो मासु चाहिँ कताबाट लिएर आएको भन्दाखेरि होइन, खास मैले अघि नै भाले लिएर आएको थिएँ होइन। भाले, यस लोकल भाले गाइज, लोकल मासु हो होइन। र अघि नै ल्याएको थिएँ मैले भ्लग सक्छु बनाइनँ। त्यहाँ पसलमा मामुले ल्याइसकेको रहेछ, अनि पसलबाट मलाई पठाइदिएको थियो क्या घरमा। र अब त्यहाँनिर दाइकोमा काट्नलाई है। अब किन भन्दाखेरि चाहिँ यस्तो चिजमा काट्न सक्दिनँ, मेरो बाबाले पनि काटिसिन्न यस्तो चिज है, हामी खाने मात्रै हो। अब क्यामेरामा चाहिँ हल्का पानी परे जस्तो लागिरह है एकछिन ल। यस हामी खाँदैनौँ होइन, ए खाँदैनौँ रे सरी, काट्दैनौँ होइन। खाना चाहिँ फेरि मजाले खाइन्छ है फेरि। यस्तै छ के गर्नु है। यो चाहिँ अब लोकल मासु गाई चाहिँ देखाउन सक्छु है, यस्तो रहेको छ, भर्खरै काटेर लिएर आएको फ्रेस मासु है। अब खाना त परिहाल्यो होइन, नकाटे पनि। यस अघि नै मैले भाले लिएर गएको थिएँ, मैले भिडियो फोटो केही खिचिनँ क्या, बिर्सेछु। अलिक जाडो जाडो मौसम छ नि त, अनि अलिकति भिडियो सिडियो खिच्न अलि रमाइलो त माहौल छ, तर पनि अब खिचिनँ मैले, यस्तै हो। अब चाहिँ जिम जानुपर्ने हुन्छ है, खानासाना खाएर सबै गरेर फेरि खाना खान्छु नि त म, 3 टाइम खाना खान्छु यस। अनि त्यसपछि जिम जानुपर्ने हुन्छ। अब बसमा गइन्छ कि बाइकमा गइन्छ थाहा छैन, अहिले एकछिनमा थाहा भइहाल्छ है, म देखाउने नै छु। र हाम्रो रियोलाई त्यहाँ देख्न सक्नुहुन्छ चिच्याइरह। पानी परेर चाहिँ क्यामेरा क्लियर आएको रहन्छ, सरी गाइज, यस्तै छ। यो गाइज अहिले चाहिँ म जिम जान पनि रेडी भइसकेको छु है। You can see my looks है, यस्ता अब यस्तो रहेको छ। जिम जान रेडी भइसकेको छु। अब चाहिँ जिम चाहिँ म बाइकै लिएर जान लागेको छु है। खास म बसमा जान लागेको थिएँ, बाइकमा जानुपर्ने भयो, किन भन्दाखेरि चाहिँ त्यो आगमन छ नि, त्यसले चाहिँ अलिकति ल्याङल्याङ गर्न थालिरहेको छ, त्यही भएर के भयो भाइ, त्यही भएर बाइकै लिएर जानुपर्ने भयो होइन। खास त्यो बाहिर छ अरे क्या, अनि आउनु अलिक ढिलो आउने भयो भन्नु थाल्यो। अनि त्यसपछि त्यो भएर बाइकै लिएर जानु लाग्यो है, नभए बस जान्थेँ, यस्तो चिसोमा त म बाइक चलाउँदिनँ थिएँ है। म चाहिँ कस्तो भन्दाखेरि अलिकति केही फेरि पानी पऱ्यो, अलिकति बाहिर सुट गर्नुलाई यही अप्ठ्यारो छ क्या अहिले पानी परेर आएर। मलाई चाहिँ के छ भन्दाखेरि म अलिकति पानीमा भिज्ने बित्तिकै, अलिकति चिसो लाग्ने बित्तिकै होइन, म बिरामी भइहाल्छु क्या। अनि फेरि बिरामी एक दुई दिनको हुन्न क्या, केही नभए नि 5-6 दिन प्लस जान्छु क्या बिरामी भएर। अनि त्यो मलाई खासै हो अहिले त्यसरी हिँड्नै मन लाग्दैन क्या, त्यही हो। यस गाइस अब चाहिँ जिमको लागि निस्क्यौँ है, सबै रेडी भइसकेको छ। यस ल let's go.
Guys अहिले चाहिँ म घरबाट पनि निस्किसकेँ होइन, र पुरै रेडी भएको छु, देख्न सकिन्छ है। ए यो पहिला मङ्की मार्क्स, त्यसपछि यो हाम्रो के भन्छ रेनकोटको टोपी है। मलाई किन भन्दाखेरि बिरामी हुनु छैन गाइज है, म बिरामी भने मेरो फेरि खत्तम हुन्छ सबै, मेरो कलेज छुट्छ, मेरो जिम छुट्छ, म मेरो इन्जोयमेन्टै हराउँछ क्या बिरामी भएपछि है। ठिकै छ है, तर फेरि मौसम देखाउन चाहन्छु म तपाईँहरूलाई। यस्तो रहेको छ मौसम है सबैतिर। र म यहाँ खासमा यता माथि छु है, बाटो यो हो, योभन्दा यता आएको छु तपाईँहरूलाई देखाउन र म पनि हेर्नलाई होइन। कस्तो मोटो मौसम भएको क्या यस्तो। या दामी नै मजा आइरहेछ मौसममा चाहिँ है। तर मलाई पहिला पहिला चाहिँ होइन मजा लाग्थ्यो क्या, मजा भने त अहिले पनि मजा त मजै लागिरहेछ होइन, तर बाइक चलाउन क्या यस्तो मौसममा चाहिँ एकदमै मजा लाग्थ्यो। लाग्नु त अहिले पनि लाग्छ, मलाई नलाग्ने होइन, तर मेन भनेको म बिरामी हुन्छु त्यो मलाई टेन्सन छ क्या, अरू केही टेन्सन छैन क्या। मलाई चिसोमा मजा चाहिँ मजा लाग्छ एकदमै, त्यही हो कि बिरामी हुन्छु म, बिरामी भयो कि खत्तम, मेरो त्यो जिन्दगी खत्तम भयो जस्तो हुन्छ क्या। म बिरामी भएपछि फेरि त्यत्रो धेरै दिन हुन्छ। ठिकै छ, it's okay guys, let's go to gym है। अब चाहिँ निस्किन्छु म यहाँबाट, आगमलाई पनि पिक गर्नुपर्ने छ, त्यहाँबाट चाहिँ जिम सिधै। ल त म तपाईँहरूलाई जिमै गएर भेट्नेछु।
यो गाइस है, अहिले चाहिँ हामी जिम पनि आइसकेको छौँ, यो र म है। र यसले गर्दा चाहिँ आज हामीले बाइक ल्यायो हो, नयाँ हामी बाइक ल्याउने थिएनौँ, हामी बस आउने थियौँ। र मेरो खुट्टा चाहिँ एकदमै चिसो भइरहेछ है। र आज यस लेगको पालि नै छ है, लेग नै हाल्न पर्ने हुन्छ। र हामीसँग बेल्ट चाहिँ छैन, तर पनि अब हामी लेग चाहिँ हान्नेछौँ, तर अलिकति सेफ्टीसँग होइन, बिना बेल्टको त अलि हान्न गाह्रै हुन्छ है, तर पनि ठिक छ, let's go है। गीत चाहिँ बजिरहेको छ यो ब्याकग्राउन्डमा, अलिकति कपिराइटको सम्भावना धेरै रहेको छ, तर म एडिट गर्नेछु जसरी भए नि। यस, let's go. हामीले हानिरहेको चाहिँ होइन यति हानिरहेको छौँ है। यो भनेको 10 र 7.5 हो, त्यो भनेको 17.5, 17.5, 17.5 हुन्छ हाम्रो 35। हाम्रो लेग प्रेसको बाली है। र लेग प्रेसमा चाहिँ फर्स्टमा हामीले 25बाट स्टार्ट छ। अब let's go. अब सेकेन्ड सेट चाहिँ हाम्रो 20 थपे हम है, यस 20 र 25 is equals to 45। अब चाहिँ 15को पालि, 15, 20 र ए छिर्न है, छिर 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 छिरेन हौ साथीहरू, छिर छिर, यता अलिक छिर्न गाह्रो मान्दो रहेछ यो। 15, 20 र 25, 45, 50, 60 भइरहेको छ, 60 उता। सक्दै नसक्ने कुरा नि गराउँदैछु आगमनले है, 10-10 थपेर। यसमै अब अलिकति फाटिसकेको छ, तर यो पनि हालिरहेको छौँ हामीले। यो भनेको कति हुन्छ, यो 25, यो 20, यो 15, यो 25 र 20।
विशाल खाने एडिट गरेर कति भयो आज?
यो छोडिदिउँ साथीहरू, जस यताले के बोलिस्
एडिट गरेर 40 भयो, 50, 60, 65, 65, 130।
अनि यसले छे जेपिडी भन्छ,
ए बोलाइस क्या?
70 हुन्छ।
20, 30, 40, 50, 60।
भाइ चाहिँ अब यस्तो हान्दैछ है, र अब भाइको फेस चाहिँ देख्न सकिन्छ यहाँबाट। भाइ ल खिच होइन, मेरो खिच होइन अहिले, मेरो खिच्दै थियो है। अब
यस गाइस, अहिले चाहिँ हाम्रो जिम पनि सकिसकेको छ है। अब चाहिँ हामी घरतर्फ जानेछौँ।
र यहाँ छ भाइ, यहाँ छ बाइक। अब let's go है त होम। म तपाईँहरूलाई घरै गएर भेट्नेछु।
गाइस यहाँ चाहिँ एकदमै पानी परिरहेको छ, यो अगाडि देख्न सकिन्छ तपाईँहरूले। ओइ क्यामेरा पानी परेछ, ओइ क्यामेरा पानी पऱ्यो। यो अलिकति साथीहरू यस्तो चलिरहेको छ है। हामी यस्तो बेलामा लेक हान्न आएको छौँ, लेक हान्न आइरहेको छौँ। पछाडि आगमन रहेको छ र अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै पानी परिरहेको छ। र अहिले 6 बज्न लागिरहेको छ है। यस्तो छ ल हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस्।
अहिले चाहिँ है म घर पनि आइसकेँ जिमबाट र एकदमै पानी परिरहेको थियो। यहाँ चाहिँ अलिकति कम भएको छ, यहाँ पनि परिरहेको छ पानी चाहिँ पर्न चाहिँ है। र त्यही हो, मेरो मोबाइलमा चार्ज छैन, त्यही भएर अर्को मोबाइलबाट फ्ल्यास बालिरहेको छु। क्यामेरामा क्लियर आइरहेन होला, पानी परिरहेको छ। र यता चाहिँ हामी अब यस फुलको अब जुगाड गर्दैछौँ, किन भन्दाखेरि चाहिँ यो फुल चाहिँ ढल्यो भने चाहिँ
पानी ढालेछ।
पानीले ढालेछ, अनि ढल्यो भने चाहिँ कुहिएर जान्छ या के हुन्छ अरे होइन, त्यस्तै त्यस्तै हुन्छ अरे। त्यही भएर चाहिँ अब फुललाई अब उठायौँ हामीले यसरी है। फुल चाहिँ यस्तो राम्रो देखिरहेको छ, हेर्छु नि कस्तो राम्रो देखियो है, ए ठ्याक्कै लाइट परेर।
त्यही भने कस्तो राम्रो ढलेको फुल।
यो ढल्यो भने चाहिँ यस्तो राम्रो फुल सबै मर्थे, त्यही भएर हामीले चाहिँ अब यसलाई बनाइसकेको छौँ। अब यहाँनिर चाहिँ यस्तो छ है। अब यहाँ मोमोको इच्छा लालुपाते पनि छ अरे यहाँ। अब यता यस्तो यो यसलाई लालुपाते भन्छ अरे है, यति धेरै छ लालुपाते चाहिँ। अब यो चाहिँ यो पनि फुल हो, यो पनि फुल हो, सबै फुलै फुल छ हाम्रो घरमा। चाहिएमा आउन सक्नुहुन्छ। सबैतिर फुलै फुल छ है, फुल्न बाँकी नै छ, फुल्दै पनि रहेका छन्। यता नि फुलिरहेछ, यता नि फुलिरहेछ, यता नि फुलिरहेछ। र यहाँ चाहिँ मौसम देख्न सकिन्छ। खै त कस्तो कस्तो मौसम भइरहेको, कस्तो पुरै पुरै हुस्सो हुस्सो छ है। बाटोमा नि हुस्सो हुस्सो थियो। बाइक चाहिँ यहाँ छ। भर्खरै आएँ म, लुगा पनि चेन्ज गरेको थिइनँ, बाहिरको बाहिर छु, ब्याग पनि बोकिरहेको छु। अब चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ ल त। गाइस हामीले चाहिँ अब ढिँडो, भुजा है, अचार र मासु खाँदैछौँ लोकल भालेको, मैले अघि देखाएको थिएँ है। यो चाहिँ अब एकदमै मिठो पारामा खानुपर्ने हुन्छ। यता पनि छ मासु है, र यता पनि ढिँडो रहेको छ। यो चाहिँ पापड हो। मलाई चाहिँ अब ढिँडो मात्रै खान पनि मन लाग्दैन, किन भन्दाखेरि चाहिँ पेट भरिँदैन क्या, त्यही भएर म भुजा नि खान्छु। अब यहाँ माग्नेहरू पनि खाँदैछन्।